ल साथीहरू, हामी चाहिँ अब पाँच पोखरी लागिरहेका छौँ। हाम्रो भिडियोको सुरुवात चाहिँ हाम्रो चोकबाट भएको छ। पाँच पोखरीको यात्रा। सजन अलिक कति बजे घट्यो नि त? यहाँ जनताहरूलाई टाइम देखाइदिनु, हामी कति बजी हिँडेको छौँ भनेर। 12 बजी उठ्ने मान्छे म 5 बजे उठेको छु आज। त्यही हो ठुलो कुरो। ल साथीहरू, ल शुभ बिहानी है त। अहिले चाहिँ हामी तत्कालिक रूपमा असन पुगेका छौँ। असनबाट हामी जोरपाटी गएर चाहिँ गाडी चढ्नेछौँ है त। असनको माहौल चाहिँ यस्तो छ अहिले। ल हामी चाहिँ अहिले यहाँ बौद्ध जोरपाटीमा आएर निलो गाडीबाट ओर्लेका छौँ। अब हामी कहाँ गएर टिकट काट्ने तपाईँले देखाउँछौँ। त्यहाँ गएर टिकट काटेर चट्ट जानुपर्ने हुन्छ। ल हामीले चाहिँ सरप्राइजली एउटा गाडी भेटाएको छौँ।
हामी 900।
ल अहिले हामी चाहिँ मेलम्ची पुगिसकेको मान्छे फेरि फर्केर आएर खाजा खाँदैछौँ। भिनाजु मिठो छ नि?
दामी छ बाबु।
सजन ल खाम है त डाइट। ल है ल, अब हिँड्यो त पाँच पोखरी यात्रा है त। ल साथीहरू, यति भन्दै ल हामी चाहिँ जर्सिन पौवा आइपुगिसकेका छौँ है। एकदमै गाडीले चाहिँ एकदमै हल्लाइरहेको छ। तपाईँहरूले बाहिर कुहिरो लागेको हेर्न सक्नुहुन्छ। दिउँसो 11 बजी पनि कुहिरो लागिरहेको छ यहाँनिर। यो सबै डाँडा काँडा हो, तर कुहिरोले केही पनि देखिएको छैन। केटाहरू हामी यस्तो रफ्तारमा आइरहेको छौँ कि होइन, टायरबाट धुवा आइरहेको छ, कस्तो रफ्तार होला त हेर न है। ल केटा ल फाइनली मेलम्ची अब आइपुगिसकेको छौँ होइन। मेलम्चीबाट पारी जान आइरहेको छौँ अब सिन्धुपाल्चोकतर्फ। सिन्धुपाल्चोकमै पर्छ होला सायद। कस्तो मिसिन पनि रहेछ आम्मा। खन्दैछ अरे गाडी, के भन्छ अब डोजर पनि भन्दैन होला। ल केटा हो, यहाँ चाहिँ छोटो मिठो गाडी बिग्रेको रहेछ। सबैभन्दा अगाडि एउटा गाडीले गर्दा सबै गाडी जाम। भर्खरै बन्यो भन्ने हल्ला छ होइन। सबैभन्दा अगाडि गाडी बिग्रेछ, त्यो गाडीले सबै गाडीलाई रोकिदियो, बाइक समेत रोकिदियो यार। सब पाँच पोखरी हिँडेको। ल फाइनली गाडी बनिसक्यो, अब चाहिँ लागिदिनु पर्ने हुन्छ है त। खुट्टाभरि कुरै कुरो यार। ए गयो गयो ल। ल ल ल ल केटा हो, पाँच पोखरी जाने बाटोमा चाहिँ यति लामो झुलुङ्गे पुल पनि रहेछ है, सुपर लामो छ यार। ल ल ल केटा हो, अहिले चाहिँ हामी यहाँ छतको माथि छौँ। पुकार दाई, प्रहलाद दाई, अर्को दाई होइन, अरू दुईजना चाहिँ आएको छैन नि। यहाँ तारले हामीलाई एकदमै गिदी हानिरहेको छ। हाम्रो अगाडि दुईवटा गाडी छ। हामी चाहिँ अहिले यहाँ जङ्गलै जङ्गलको बिचमा आइसकेका छौँ, तर यतातिर धेरै हल्का बाक्लो बस्ती रहेछ। ओए! क्या हो?
ल ल एडभेन्चर है त।
त्यो भित्र त्यो हरियो के बनाएर पाले हो क्या हो?
तार तार तार।
बिचमा त्यो
केटा हो, पानी हेर न यार, यस्तो दुध जस्तो पानी छ।
पानी हो।
समय च्याप्पो है सबैजना। यो नि त मजा। ल है ल।
भिडियो सिडियो यताउति हाल्नु। ओए हेर्न त्यहाँ चरा आएको मुखबाट। पानी हेर्नु, चरा आएको खतरा रहेछ यार त्यो।
ए झरना हेर केटा हो, झरना देखाउने केटा हो, नयाँ मोबाइलबाट पो हो त फेरि। आयो।
आयो।
हामीसँग सजन पनि जोडिनु भएको छ। हजुरलाई कस्तो लाग्दैछ अहिले?
एकदम बबाल।
अहिले एकदमै बबाल भइरहेछ।
झरना देखा नि, झरना।
झरना देख्छ केटाहरू, यहाँ भ्यू हेर क्या। अब ओए खोला त खतरा छ। आमा याङ्रीको मेलामा भन्ने गीत ओए खतरा रहेछ त्यो घर त।
पानीहरू पनि देख्छ कस्तो चप्पो घर। नराम्रो छ घरहरू हेर्नु। एकै ठाउँ है।
हाम्रो गाउँ केटा हो, तारदेखि चाहिँ एकदमै बच्नुपर्ने हुन्छ यस्तो। ओलाई ओरालाई क्या हो? ढुकुर सोध रामालाई समाइदिनु ल, हेरिदिउ। आहा कलिलो तामालाई सोध रामालाई सानो माया लगाउने धोको बैसैमा मर्छु पोक्यारे बन सोल्टी बरोबर नढाटे। यस्तै छ है फेरि यात्रा हाम्रो, पाँच पोखरीको यात्रा यस्तो भइरहेको छ गाइजहरू, तपाईँ हेर्न सक्नुहुन्छ। हामी अहिले छतमा छौँ, यो रुखले हानेको हानै छ अघिदेखि।
कलेजीमा डम्मै बग्यो खोला बेसी
तिम्रो माया कलेजीमा लम्मै बैसैमा। ए सरी सरी सरी, लिरिक्स नआएपछि यस्तै हो केटा हो होइन। खोलाहरूतिर मोड्थ्यो, अहिले हामीलाई एकदम रमाइलो भइरहेछ। अब हामी गाडीबाट ओर्लेपछि तपाईँलाई यो भिडियो कन्टिन्यू गर्न सक्नुहुनेछ। झन्डै यता यो झन्डाहरूले हामीलाई छोएको थियो। अचानक यो भिडियो चाहिँ किन यस्तो फोहोर फोहोर आयो भन्दै हुनु होला, यो चाहिँ कुहिरो हो है साथीहरू। मेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो। अब के छ? सय थुङ्गा फुल्का। केटा उही नाङ्गो तार हेर त, छतमा बस्न कति रिक्स छ।
नाङ्गो तार।
सुतौँ है साथीभाइहरू, दाइहरू। मलाई किसन बाले कस्तो बेला फोन गर्दैछन् यार। बा म यहाँ छु अहिले फोन बा।
केटा भन्छन् अहिले। आएको नौ डाँडा काटेर।
यही त हो एडभेन्चर। त्रिशुली बगे।
मर्स्याङदीमा झरेछ।
बाइकहरू पनि आइरहेको छ।
राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने।
तपाईँहरूलाई पनि यो गीत सुन्दा सुन्दा वाक्क लाग्यो होला। अब म्युजिक सुन्नुहोस्। बाई बाई लाग्यो, बाई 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 देखाउनु भयो टाउकै ठोक्यो। ल साथीहरू, फाइनली हामी यहाँ चिम्टीमा आइसकेका छौँ। तपाईँहरूले एउटा झरना हेर्न सक्नुहुन्छ, यो बादल गएपछि उहाँ माथि डाँडाबाट चाहिँ झरना आएको छ है। ओर्लिने हो। अब हाम्रो फाइनल डेस्टिनेसन आइसकेको छ। ल अब के के हुन्छ हेर्दै जानु होला अगाडि भ्लगमा। ल गाइजहरू, फाइनल आइपुगिसकेको छ। गाडी चाहिँ ठ्याक्कै यहाँसम्म आउँदो रहेछ है।
आउँछ गाडी, अब माथि हिँड्नुपर्ने हुन्छ। हिँड्नुभन्दा अगाडि चाहिँ मजाले भात सात खाएर जाउँ भन्ने कुरो हो होइन। अब यहाँ भात खाने कार्यक्रम हुन्छ एकछिनमा। ल केटा हो ल, पर्ला चाहिँ हान्नु थालिसक्यो, हान्नै पऱ्यो ल। ल है ल, खानै पऱ्यो है केटा हो। ल ल ल ल केटा हो ल, फाइनली अब चाहिँ हामी यहाँबाट भात खाएर टक्क लगाएर हिँड्न लागिरहेको छौँ। भात खायो यहाँ माथि एकदम मिठो थियो। सादा भेज खाना पनि, सादा भेज खानाको चाहिँ प्राइसको चाहिँ प्राइस कुरा गर्दाखेरि चाहिँ मात्र 250। तपाईँले झरना हेर्न सक्नुहुन्छ। मटन खाना चाहिँ 350।
हर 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 महादेव,
हर हर महादेव है त। ल अब लाग्नुपर्ने हुन्छ। पाँच पोखरी यात्रा सुरु भइसकेको छ। तपाईँहरूले अगाडि झरना हेर्न सक्नुहुन्छ, हाम्रो पछाडि दाइ पनि हेर्न सक्नुहुन्छ।
हाम्रो अभिभावक चाहिँ अगाडि गइरहनु भएछ।
अभिभावक ऊ कसले मुते जस्तै छ त यार, के हो यो? लै सल्ल खोला बग्छ, टक्क किर्चिँदै हिँड्ने। अब पानी पर्न थाल्यो यार, यो हो नि त मजा।
पानी पऱ्यो हो र यो।
ल प्रहलादजी, हामी यात्राको सुरुवातमा छौँ।
हर हर महादेव।
ए ल एकचोटि टाइम देखाइदिनु त एकजना, अहिले समय कति भयो देखाइदिनु त जनताहरूलाई।
अहिले समय हाम्रो कति बजेर कति मिनट गयो भन्दाखेरि ठ्याक्कै 1 बजेर 28 मिनट उहाँकोबाट हेरौँ।
1 बजेर 28 मिनट गइसकेको छ। अब हामी कति घन्टा उकालो चढ्छौँ भन्ने कुरो हो होइन। अब कहाँ आउँछ हामीलाई पनि थाहा छैन, पहिलोपटक आउँदैछौँ। हाम्रो दाइ चाहिँ ट्रेकिङ गइराख्ने दाइ हो फेरि।
म त घुमन्तेको पार्टनरै हो।
ल अब अरू अगाडि के के हुन्छ, डे वान हो यो चाहिँ है, हेर्दै गर्नु होला। ल ल ल ल ल ल हाम्रो यात्रा अझै पनि चलिरहेको छ। बिजोग छ बिजोग, सुमो चल्दो रहेछ यार, धेरै भिड नहिँड्नु, मुनि त खोला पो छ त। ल अलि माथि पुगेपछि त अब अरू क्लिपहरू देखाउँछु तपाईँलाई है, अरू भिडियोहरू देखाउँछु, अहिलेलाई चाहिँ यति नै। ल ल ल ल केटा हो फाइनली। ओ आम्मा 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 आम्मा, झुलुङ्गे पुल त लचकै हल्लिन्छ दाइ। ल झुलुङ्गे पुल तरिँदैछ है केटा हो। झुलुङ्गे पुल त लचक लचक, एकदम लचक लचक छ। यो त हेभन इन अर्थ यो त पानी सानी पर्दैछ।
वा क्या राम्रो झरना रहेछ यार।
What a fantastic beautiful beautiful झरना अरे क्या। ल केटा हो, अहिले हामी तीव्र गतिमा गइरहेछौँ। आधी घन्टा हिँडेपछि यस्तो अवस्था छ,
पसिना
मेरो अवस्था यस्तो छ। ल साथीहरू, हाम्रो हरिबिजोग भइसकेको छ पानी परेर, एकदमै ठुलो पानी परिरहेको छ।
कसरी लाग्यो लाग्यो।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ कङ्गोको ठुलो जङ्गलमा छौँ, ठुलो घनघोर जङ्गलमा छौँ अहिले हामी।
कङ्गोमा नि उत्तिकै पाउँदो रहेछ है।
कङ्गोमा उत्तिसै पाउँदो रहेछ फेरि। हामी हिँडेको एक महिना भइसक्यो, घर छोडेको एक महिना भयो। ल केटा, हाम्रो पाँच पोखरी यात्रा चाहिँ हामी हिँडेको लगभग लगभग 2 घन्टा भइसक्यो। 2 आवर्स लेटर हो क्या। हामीसँग अझै
अस्ति झस्को पछि गुरुजीले ठिक पार्दै अब आनन्द भयो।
इनर्जी यत्तिको छ है फेरि। ल केटाहरू, दाईहरू, अङ्कल, भिनाजु सबै अगाडि हिँड्दैछन्, हाम्रो पारो चाहिँ यस्तो छ है। ल अब अगाडि के हुन्छ हेर्दै गर्नु होला नि। पाँच पोखरी हाइकिङ है केटा हो।
पाँच पोखरीको यात्रा चाहिँ एकदमै रमाइलो भइरहेको थियो। हामी नाच्दै गाउँदै एकदमै रमाइलो गर्दै गइरहेको थियौँ माथि। अझ पनि हाम्रो पाँच पोखरीको ट्रेकिङ चलिरहेको छ। अहिले हामी 2.5 घन्टामा चलिरहेको छौँ। जिन्दगी भनेको घर बस्ने मोबाइल हेर्ने मात्र होइन क्या, संसार घुम्नुहोस् क्या। फुर्सद भयो बेला घर बस्ने मोबाइल हेर्ने होइन कि, एकदमै एडभेन्चर, एकदमै दुनियाँदारी सबै छोडेर मजाले घुम्नुहोस्, विभिन्न ठाउँहरू घुम्नुहोस्। 5-6 हजारमा पनि कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ। त्यही भएर पैसाको लोभ नगरिकन टक्क लाएर मजाले घुम्नुहोस्। पैसा त हातको मैलो, आउँछ जान्छ, तर यस्तो पलहरू फर्केर आउने छैन। जवानीमा मुटु दुख्छ भन्ने कुरा त थाहा थियो, तर ढाड दुख्नु चाहिँ आउट अफ सिलेबस भइदियो, आउट अफ सिलेबस भएको थियो। त्यसकारण मजाले घुम्नुहोस्, ढाड दुख्दैन। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै हिँडेको 4.5 घन्टा भयो। 4.5 घन्टामा चाहिँ हामी यस्तो झरनामा आइपुगेका छौँ। दुध बग्दैछ केटा हो, दुध खतरा होइन त। अहिले हामी धेरै माथि आइसकेका छौँ। अब यहाँको मौसम एकदमै चिसो छ। ल है, झरना पानीको कुरा गर्दाखेरि यो बगेकोदेखि थाहा हुन्छ यो कति चिसो छ भनेर। पाँच पोखरी ट्रेकिङ हाम्रो चलिरहेको छ। हामी हिँडेको अहिले ठ्याक्कै 5 घन्टा भइसकेको छ। 5 घन्टामा चाहिँ हाम्रो अवस्था यस्तो छ है। मेरो अवस्था यस्तो छ है। अझै पनि हामी 4 घन्टा चाहिँ हिँड्छौँ होला। ल केटा हो, छोटो मिठो चिया ब्रेक हुँदैछ हाम्रो यहाँनिर। हाम्रो एउटा दाइहरूले खतरा सेवा गर्नुभएको छ। तपाईँहरूलाई हेर्दाखेरि यो सामान्य चिया लाग्ला, तर हाम्रो लागि यो अमृत थियो। मान्छेको जिउबाट राफ आएको पहिलोपटक देख्दै हुनुहुन्छ होला। आम्मा खतरा राफ उठिरहेको छ यार। दाइको सोल दाइको बडीबाट निस्किरहेको छ। ल ल ल केटा हो, चिया खाँदा खाँदै फेरि पानी परिसक्यो। यो पानीले पनि आज प्र्याङ्कै हान्दैछ हामीलाई। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ ठ्याक्क यहाँ यो के डाँडा दाइ?
चुप्पी चुप्पी भन्न आएको, चुप्पी डन भन्न आएको।
टुप्पी डाँडै कुप्पी डाँडामा आएर बसिरहेको छौँ होइन।
केही त फरक नपर्ला नि, भित्र के चाहिँ राखेको छ अरे, त्यो लुगा लगाएको थियो नि आज।
अब टक्क लगाएर हाम्रो चेन्ज हानिसकेको छौँ हामीले। यहाँ आएर अब यहीँ बस्ने कुरो हो। यहाँ चाहिँ वाइफाई पनि चल्दो रहेछ, डाटा चल्दो रहेछ। अनि अब पारा यस्तै छ। हाम्रो तोपेन्द्र दाई यहीँ छन्। ल अहिले चाहिँ हामी यहाँ छोटो मिठो भ्रमणमा जान लागिरहेको छौँ।
भिडियो गर्न, ड्युअल भिडियो।
हामीसँग यहाँ राष्ट्रपति पुकार गौतम, प्रधानमन्त्री प्रहलाद।
2098 सालको प्रधानमन्त्री हो भाइ म। 2098।
भनेर भन्न पाए भए कति रमाइलो हुन्थ्यो, तर त्यो असम्भव छ। सदनजी, तपाईँलाई अहिले कस्तो लागिरहेछ?
एकदम बाबा।
रमाइलो कुरो चाहिँ के छ भन्दाखेरि साथीहरू, हामीले चाहिँ एउटा मान्छेलाई फोटो खिचिदिनु न दाइ भनेर दिएको, लास्टमा त्यो दाइले भिडियो पो बनाइदिएछन्। के गर्नु अब, भिडियो हेर्नुहोस्। यस्तो छ है। अब यहाँ होल छ, बाहिर बसेर खानु पर्यो। ल हाम्रो भात खाने कार्यक्रम चाहिँ रुखको मुनि भइरहेछ है।
तपाईँबाट भात खाने इन्सपिरेसन।
ल ल ल ल केटा हो, हाम्रो सुत्ने अवस्था चाहिँ यस्तो छ है।
म त जुत्ता यहाँ ल्याएर राख्छु यार।
यसरी यसरी सुत्नुपर्ने हुन्छ है।
है? मेरो जुत्ता म यहाँ ल्याएर राखौँ क्या हो?
सदन मेरो साइडमा छ, अब मलाई के भन्ने सदनले बचाइहाल्छ।
केटा हो, जुत्ता यहाँ ल्याएर राख्नु पऱ्यो यार।
अब दाइको गर्नु दाइको गर्नु गर्ने यस्तै हो जिन्दगीभरि। ल यति भन्दै डे वानलाई यतै समाप्त गर्छौँ।
Body, I'm an icon, man. Damn, my girl about a 10. I should fuck her in a Benz.